ओके, सो हाम्रो भिडियो चाहिँ यो चाहिँ क्वेसन नम्बर 16 को सीमा चाहिँ छ। क्वेसन नम्बर 16 को सीबाट चाहिँ हजुरको क्वेसन के केबाट, 16 को एबाट मैले अगाडि पनि एक्सप्लेन गरिसकेको छु होइन। 16मा चाहिँ हजुरको ट्रिग्नोमेट्री क्वेसन सोध्ने गर्छ। 15 र 16मा चाहिँ बेसिकली ट्रिग्नोमेट्रीको क्वेसन सोध्ने गर्छ, तर 15मा चाहिँ हजुरको मल्टिपल एन्ड सब मल्टिपलबाट सोध्छ भने 16बाट चाहिँ हजुरको कस्तो खालको क्वेसन सोध्छ भन्दाखेरि चाहिँ transformation of product and sum जुन छ नि chapter, transformation of product and sum र ट्रिग्नोमेट्रिक इक्वेसन, यो र ट्रिग्नोमेट्रिक इक्वेसनबाट चाहिँ हजुरलाई क्वेसन सोध्ने गर्छ क्वेसन नम्बर 16मा चाहिँ है। त्यो क्वेसन नम्बर 16मा चाहिँ यसको बारेमा सोध्छ, transformation of product and sum र ट्रिग्नोमेट्रिक इक्वेसनबाट चाहिँ हजुरलाई क्वेसन सोध्ने गर्छ। सो त्यहाँबाट नै अब हामी गर्दैछौँ। अब 16को ए र बीमा चाहिँ हामीले ट्रान्सफर्मेसन अफ प्रोडक्ट एन्ड समको क्वेसन राखेको छौँ भने 16 सीमा चाहिँ ट्रिग्नोमेट्रिक इक्वेसनको बारेमा छ। So let's do our questions now. Given हामीलाई के दिएको छ भन्दाखेरि चाहिँ यहाँनिर हेर्नु त, गिभन हामीलाई दिएको छ if 2 sine 2 theta equals to root 3 find the value of theta भनेको छ। हामीले अब यो टूलाई यतातिर लिएर जाउँ भने तपाईँलाई गिभन जे दिएको छ त्यो कुरा लेखिहालौँ। Sine 2 theta equals to, यो च्याप्टर पढ्नको लागि कास्ट रुल चाहिँ हजुरलाई अलिकति थाहा हुनुपर्छ है। ल, sine 2 theta equals to root 3 छ, यहाँनिर साइन टू थिटा टूलाई यतातिर लिएर जाने हो भने or dividing both side by 2 गर्ने हो भने हेर्नु त साइन टू थिटाको भ्यालु कति आयो त रुट थ्री बाई टू आयो। अर यसलाई अर भनौँ, अर यो एङ्गल्स टू थिटालाई अब साइन इन्भर्स लिने हो भने कति हुन्छ दादा, sine inverse of root three by two भयो। Taking sine inverse on both side गऱ्यो भने यस्तो भेटिन्छ होइन। So 2 theta equals to sine inverse of root three by two क्यालकुलेटरमा हान्नुभयो भने हजुरलाई 60 डिग्री दिन्छ। सो अब थिटा इक्वल्स टु टूले यतातिर डिभाइड गर्ने हो भने 60 डिभाइड बाई टू भनेको कति डिग्री भयो त भन्दाखेरि हजुरको 30 डिग्री भयो होइन। अब यहाँनिर हेर्नु त हाम्रो भ्यालु कतिसम्म छ भने रेन्ज कति छ, 0देखि 180 डिग्रीसम्म छ नि होइन। सो साइन पोजिटिभ हुने क्वाड्रेन्ट कुन कुन क्वाड्रेन्ट छ, एउटा यो क्वाड्रेन्टमा छ, अर्को यो क्वाड्रेन्टमा पनि साइन पोजिटिभ हुन्छ, यानि कि 180 माइनस थिटा र 90 माइनस थिटा यो दुइटैको लागि पोजिटिभ हुन्छ। सो 90 माइनस थिटाको लागि भनेको यो फर्स्ट क्वाड्रेन्टको लागि हामीले 30 डिग्री निकाल्यौँ होइन। अब फेरि सेकेन्ड क्वाड्रेन्टको लागि हामीले 180 माइनस 30 गऱ्यो भने चाहिँ हाम्रो के आउँछ भन्दाखेरि 180 माइनस 30 गऱ्यो भने 150 डिग्री भने पनि हाम्रो के हुन्छ त पोजिटिभ नै आउँछ। त्यही भएर हामीले यहाँनिर के गर्न सकिन्छ भन्दा 180 माइनस यो थिटालाई जुन छ नि 30 डिग्री आइसके पछाडि चाहिँ अब हामीले के गर्न सकिन्छ भन्दाखेरि therefore theta equals to 180 minus 30 गऱ्यो भने कति पनि आयो भन्दाखेरि 150 आउँछ भन्ने कुरा पनि बुझ्यो हुन्छ हामीले है। सो 150 गरे पनि हुन्छ, अर सिम्पली यहाँनिर जुन छ नि थिटा इक्वल्स टु यही गरे भइहाल्यो। So theta equals to 30 degree र 150 डिग्री हाम्रो एन्सर दुईवटा आउँछ है, त्यो कुरामा झुक्किनु हुँदैन। ओके, सो यो भयो। नेक्स्टमा हाम्रो दिएको छ if root 3 tan 3 A minus 3 equals to 0 find the value of theta. That को थिटाको भ्यालु कहाँदेखि कहाँको बिचमा छ भन्दा 0देखि 90 डिग्रीको बिचमा छ नि होइन। सो गिभन हामीलाई लेखौँ, अब गिभन रुट थ्री tan 3 A भनेको छ, tan 3 A minus 3 equals to 0 भने यहाँनिर हामीलाई पहिला ट्यानलाई आइसोलेट गर्नुपर्ने हुन्छ, त्यही भएर यो थ्रीलाई उतातिर लिएर गयो भने थ्री भयो है। अब अर गरौँ, यो अर यो रुट थ्रीलाई पनि अब ट्यान थ्रीलाई ट्यान थ्री एलाई आइसोलेट गर्नको लागि यो रुट थ्रीलाई पनि मैले के गर्छु अब डिभाइडमा पठाइदिन्छु, किनकि त्यो मल्टिप्लिकेसनमा छ, रुट थ्री भयो। अब हेर्नु त यो जुन थ्री छ नि हजुरले देख्नुभएको के छ भन्दाखेरि यो न्युमरेटरमा भएको थ्रीलाई मैले के पनि लेख्न मिल्छ भन्दा रुट थ्री इन्टु रुट थ्री पनि लेख्न मिल्छ, किनकि square root three into root three भनेको चाहिँ हजुरको रुट थ्रीको स्क्वायर हुन्छ, यो स्क्वायरले स्क्वायर रुट क्यान्सल आउट हुन्छ, त्यो कुरा एउटै नै हो होइन। किन मैले त्यस्तो लेखेको भन्दा यो क्यान्सल आउट गर्नको लागि लेखेको है त। So tan three A is equals to कति आयो त भन्दाखेरि हजुरसँग रुट थ्री आयो। अब दुइटैतिर ट्यान इन्भर्स लिनुहुन्छ भने दुइटैतिर ट्यान इन्भर्स लेखिदिनु भयो भने थ्री ए इक्वल्स टु के हुन्छ त भन्दाखेरि tan inverse of root three हुन्छ। So tan inverse of root three क्यालकुलेटरमा हजुरले दबाउनु भयो भने के आउँछ भन्दाखेरि चाहिँ सिफ्ट ट्यान गर्नुभयो भने चाहिँ हजुरको क्यालकुलेटरले चाहिँ त्यो देखाउँछ है। सिफ्ट अनि सिफ्ट पछाडि सिधै क्यालकुलेटरको ट्यान हान्नुभयो भने चाहिँ हजुरको क्यालकुलेटरको स्क्रिनमा ट्यान इन्भर्स यस्तो ब्राकेट गरेर आएको हुन्छ। त्यतिखेर हजुरले स्क्वायर रुट थ्री हानिदिनु भयो भने चाहिँ अनि इक्वल्स गर्नुभयो भने चाहिँ हजुरको ठ्याक्कै 60 डिग्री भनेर यसरी देखाउँछ। सो यो भयो 60 डिग्री। अब ए को भ्यालु थ्रीले डिभाइड गर्दाखेरि कति हुन्छ त भन्दा 20 डिग्री भयो। 60लाई एले डिभाइड गर्दा 20 डिग्री हुन्छ। सो हाम्रो एन्सर 20 डिग्री भयो है। सो क्वेसन नम्बर 3मा हेर्नु त, If sine theta equals to cos theta दिएको छ, find the value of theta भनेको छ। यो च्याप्टरमा चाहिँ हजुरले के गर्नुपर्छ, एलएचएस र आरएचएसमा नि एउटै ट्रिग्नोमेट्रिक टर्म्समा कन्भर्ट गर्नुभयो भने, आइडेन्टिटीमा कन्भर्ट गर्नुभयो भने सल्भ गर्न सजिलो हुन्छ होइन कि। त्यसो गर्यो भने चाहिँ एकदमै इजी हुन्छ होइन। So sine theta equals to cos theta दिएको छ भने अब साइनलाई कि त कसमा कन्भर्ट गर्नु कि त कसलाई साइनमा कन्भर्ट गर्नु, त्यो चोइस हजुरको चोइसको कुरा भयो होइन। अब मैले के गर्छु यसलाई भन्दाखेरि कस थिटालाई अब हेर्नु त गिभन जुन छ नि, गिभन के दिएको छ त भन्दा sine theta equals to cos theta छ। दुइटैतिर मैले कस थिटाले डिभाइड गरिदिन्छु भने dividing both side by cos theta है, dividing both side by cos theta गरेँ भने, dividing both side by cos theta, what I will get is sin theta by cos theta equals to cos theta by cos theta आउँछ हो। अब यो भनेको साइन बाई कस भनेको कस्तो हुन्छ, tan theta हुन्छ। कस थिटा कस थिटा काटियो भने यहाँ कति भयो, 1। एउटा कुरा विद्यार्थी कन्फ्युज भएको कस्तो पनि म देख्छु भन्दाखेरि हजुरको हेर्नु है, तल र ए र बी मानिलिएको, तल र माथि यसरी cancel out, all cancel out भएको छ भने हजुरको एन्सर जहिले पनि 1 हुन्छ। तर के भएको छ, माथि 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 क्यान्सल आउट भएको छ अनि त अब यहाँ तल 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 क्यान्सल आउट भएको छ भने एन्सर चाहिँ 0 हुन्छ। यस्तो केसमा चाहिँ यो चाहिँ कुरा बुझ्नुपर्ने हुन्छ, यस्तो केसमा एन्सर 0 हुन्छ। अरू यस्तो पनि बुझ्नु पर्यो, यो यस्तो खालको केसमा माथि सबै काटेर सक्यो, तल बीको बी नै रह्यो भनेपछि के एन्सर के हुन्छ, 0। अब तल माथि पनि सबै काट्यो, तल पनि सबै काट्यो भने त 0 बाई 0 इन्डिटर्मिनेन्ट फर्म आउँछ। त्यस्तो खासै अहिले कुरा नगरौँ क्लास 10मा होइन। ल हेर्नु, tan theta equals to 1 आयो भने अब दुइटैतिर हजुरले tan inverse लिनुभयो भने के हुन्छ त भन्दा theta equals to tan inverse of 1 आउँछ। यो भनेको theta equals to 45 degree भयो। अब हेर्नु त tan theta positive हुने भनेको दुईटा क्वाड्रेन्ट हुन्छ, एउटा यो क्वाड्रेन्टमा tan positive हुन्छ, अर्को यो क्वाड्रेन्टमा tan positive हुन्छ। tan positive हुने भनेको अर्को हजुरको 180 प्लस 40, 180 प्लस थिटामा हुन्छ, यानि कि 180 प्लस 45 गर्दाखेरि हाम्रो 225 आउँछ। तर यहाँको एङ्गलको लिमिटेसनले गर्दाखेरि हामीले 225लाई लिन पाउँदैन। सो हाम्रो भ्यालु भनेको 45 डिग्री नै भयो है। So this is our answer. Question number 4मा हेर्नु त, if cot square theta equals to 3 दिएको छ, find the value of theta गरे हो। ल अब कट स्क्वायर थिटालाई यहाँनिर के पनि लेख्न पाइन्छ भन्दाखेरि कट स्क्वायर थिटालाई 1 अपन tan square theta लेख्न पनि पाइयो, is equals to 3 हुन्छ। और यदि क्रस मल्टिप्लिकेसन गरिदिने हो भने यो 3 यतापट्टि डिनोमिनेटरमा आउँछ, tan square यतापट्टि गयो होइन, tan square theta भयो। अब यो स्क्वायरतिर धकेलिदिने हो भने के हुन्छ त भन्दा 1 by 3 square root equals to tan theta हुन्छ। अब यहाँनिर ख्याल गर्नुभयो भने स्क्वायर रुट हटाउँदाखेरि प्लस माइनस 1 बाई के आउँछ त root 3 equals to tan theta आउँछ। अब हामीलाई के चाहिएको छ भन्दाखेरि 0 less than theta less than equals to 180 degree चाहिएको छ भने पछाडि अब टेकिङ पोजिटिभ गरौँ त हामीले थिटाको भ्याल्यु। अब टेकिङ पोजिटिभ गर्दाखेरि के आयो त भन्दा हजुरको tan theta equals to 1 by root 3 आयो हो। अब tan inverse लिनु छ भने यो भनेको के गर्नु पर्यो, tan inverse of 1 by root 3 हुने भयो। यो भनेको चाहिँ हजुरको कति हो त भन्दा यो tan inverse 1 by root 3 गर्नुभयो भने हजुरको क्यालकुलेटरले 30 डिग्री देखाउँछ हो, 30 डिग्री देखाउँछ। अब हामीलाई टेकिङमा प्लस र माइनस दुईटा छ नि त, सो टेकिङ नेगेटिभ गर्दाखेरि हेरौँ त tan theta is equals to कति हुन्छ त भन्दाखेरि tan theta is equals to minus 1 by root 3 आयो। फेरि theta equals to tan inverse क्यालकुलेटरमा हजुरले tan inverse of negative 1 by 3 राख्नुभयो भने हजुरको एन्सर के आउँछ भन्दा theta is equals to 150 भनेर आउँछ हो। अब यहाँ त 150 डिग्री भनेर आयो। सो हाम्रो एन्सर के, यो 30 डिग्री पनि भ्यालिड भयो, 150 डिग्री पनि भ्यालिड भयो। किन? किनकि दुइटै एङ्गल 0 र 180 डिग्रीको बिचमा छ, हामीलाई चाहिएको यही नै हो होइन। हामीले भए जतिको पोसिबिलिटिजहरूलाई, जति पनि कन्डिसन्सहरू छ त्यो सबै कन्डिसनहरूलाई कन्सिडरेसनमा राख्नुपर्ने हुन्छ। यहाँ मैले यदि प्लसलाई मात्र लिएको भए मेरो एङ्गल 150 डिग्री छुट्न सक्दो रहेछ होइन, र यदि प्लसलाई नेगेटिभलाई मात्र लिएको भए मेरो 30 डिग्री छुट्न सक्दो रहेछ। सो त्यही भएर ध्यान राख्नु होला, यसको यो च्याप्टरमा चाहिँ स्पेसिफिकली यो च्याप्टरमा चाहिँ स्क्वायर रुट हटाउँदाखेरि प्लस माइनसलाई ध्यान दिनुपर्ने हुन्छ। अब यहाँ क्वेसन नम्बर 5मा के दिएको छ भन्दाखेरि चाहिँ अब 4 sin theta minus 3 cosec theta equals to 0 भनेर दिएको छ नि होइन, गिभन। अब अगाडिको क्वेसन्समा हजुरले के पनि बुझ्न सक्नुहुन्छ भन्दाखेरि यदि स्क्वायर छ भने हजुरको एन्सर दुईटा आउँछ भनेर बुझ्दा पनि हुन्छ क्या। फोरमा यदि एङ्गल्सले यहाँ डिटर्माइन गर्छ है, एङ्गलले त अभियसली डिटर्माइन गर्छ। यहाँनिर स्क्वायर नै छ र यहाँ 360 डिग्री भइदिएको भए यहाँ चारवटा एन्सर आउँथ्यो क्या।
तर अब एङ्गल्सले लिमिटेसन गरिदिएको भएर भ्यालुमा चाहिँ अब दुईवटा भ्यालु मात्रै आयो। So 4 sine theta minus 3 cosec theta दिएको छ, 4 sine theta minus 3 cosec theta दिएको छ, cosec theta equals to 0 अरे। अब 4 साइन थिटा, अब उतातिर 3 कसेक थिटालाई उतातिर लिएर जाउँ, कसेकलाई मैले 1 अपन साइन थिटा लेख्न मिल्छ किनकि कसेक थिटा भनेको 1 अपन साइन। अब यसरी क्रस मल्टिप्लाई गरिदिनु भने के हुन्छ भन्दाखेरि हेर्नु त, यो 4 sine square theta equals to 3, numerator यो मल्टिप्लाई गर्दा 3 1 जा 3 नै भयो। और यहाँनिर हेर्नु त, साइन स्क्वायर थिटा गऱ्यो भने 3/4 हुन्छ। अब यहाँनिर sine square theta, sine theta equals to square root, यो स्क्वायरलाई त्यतिर धकेल्दाखेरि 3/4 हुन्छ र साइन थिटा इक्वल्स टु अब फेरि स्क्वायर रुट हटाउने बित्तिकै प्लस माइनस राख्न नबिर्सिने है। 3 को त अब स्क्वायर रुट हुँदैन, त्यही भएर रुट 3 भइहाल्यो, 4 को त स्क्वायर रुट 2 हो, त्यही भएर 2 आयो। अब हेर्नु यहाँनिर है, म हजुरलाई भए जतिको पोसिबिलिटिज देखाउँछु। अब यो 180 डिग्री नभइदिएर 360 डिग्री भइदिएको भए हाम्रो एन्सर के के हुन्थ्यो भन्ने कुरा अब है। हेर्नु, यो पहिला यसो म हजुरलाई बुझाउने ट्राई गर्छु। यहाँनिर हेर्नु त, साइन पोजिटिभ हुने क्वाड्रेन्ट भनेको छ। साइन पोजिटिभ हुने भनेको एउटा फर्स्ट क्वाड्रेन्टमा हो, अर्को सेकेन्ड क्वाड्रेन्टमा हो, ठिक छ। यदि हजुरले कास्ट रुल बुझ्नुभएको छैन भने मलाई कास्ट रुल बुझेन भनेर कमेन्ट सेक्सनमा गर्नु होला, कास्ट रुलको लागि म फेरि पनि एउटा भिडियो बनाउँछु है। ल, साइन थिटा हजुरको यो दुईटामा पोजिटिभ हुन्छ भनेपछि अब हामीले भए जतिको एन्सर छ पोजिटिभ यो दुईटामा, यसमा साइन पोजिटिभ यहाँ लेख्छु है, साइन पोजिटिभ पोजिटिभ हुन्छ भने साइन नेगेटिभ हजुरको फेरि के हुन्छ, दुईटामा हुन्छ। सो अल टुगेदर चारवटा एन्सर हामीसँग आउन सक्ने प्रोभाबिलिटी यहाँनिर छ। अब हेर्नु त, टेकिङ पोजिटिभ गर्दाखेरि है, टेकिङ पोजिटिभ गर्दाखेरि के त भन्दा sine theta equals to √3/2 मात्र लिनु। अब दुईटैतिर साइन इन्भर्स लेखिदिने हो भने theta equals to sine inverse √3/2 गर्नु पर्यो। अब थिटा is equals to हजुरले क्यालकुलेटरमा साइन इन्भर्स √3/2 गर्नुभयो भने हजुरको भ्यालु कति आउँछ भन्दा एउटा 60 डिग्री आउँछ, अर्को भनेको 120 डिग्री आउँछ। हेर्नु त, क्यालकुलेटरमा साइन 120 आउनु त ठ्याक्कै त्यसको एन्सर पनि √3/2 नै देखाउँछ है। भनेपछि हजुरको पोजिटिभको लागि दुईवटा एन्सर आयो, मैले यहाँनिर देखाएको थिएँ नि, साइन दुईवटा क्वाड्रेन्टमा, एउटा यो 90 माइनस थिटावाला क्वाड्रेन्टमा पोजिटिभ हुन्छ भने अर्को 180 माइनस थिटावालामा पोजिटिभ आउँछ। हजुरको यहाँनिर यसरी विचार गर्दा पनि हुन्छ के, हजुरको 60 डिग्री आयो नि होइन, यो 60 डिग्रीलाई अब 180 माइनस थिटा भनेको थिटाको भ्यालु अहिलेको कति आएको छ त भन्दा हजुरको 60 आएको छ। सो 180 माइनस 60 गर्दाखेरि कति भयो त, एउटा 120मा पोजिटिभ हुँदो रहेछ, अर्को 60मा पोजिटिभ, यो दुइटा त आयो। अब हामीलाई यो दुइटा निकाल्न बाँकी छ है। So theta 60 equals to 120। अब टेकिङ नेगेटिभ गरेर हेरौँ त, यहाँनिर टेकिङ नेगेटिभ, यो च्याप्टर एकदमै इजी छ, अलिकति ध्यान दिनु मात्रै पर्छ, सबैलाई कन्सिडरेसनमा राख्यो भने हाम्रो एन्सर मिल्छ नै। Sine theta equals to negative √3/2 भयो। अब नेगेटिभ √3/2, अब हामीलाई के थाहा छ, √3/2 भनेको त 60 डिग्री हो भनेर थाहा भयो नि त हामीलाई होइन। के अरे √3/2 हाम्रो 60 डिग्री हो भने त यो 180 प्लस थिटामा पनि के हुन्छ त भन्दाखेरि अब नेगेटिभ कहाँ कहाँ हुन्छ, यो 180 प्लस थिटामा नेगेटिभ हुन्छ, अर्को भनेको केमा नेगेटिभ हुन्छ भन्दा 360 माइनस थिटामा पनि यो के हुन्छ त नेगेटिभ हुन्छ। भनेपछि के गर्न मिल्छ हेर्नु त, थिटाको भ्यालु त हामी अलरेडी 60 आइसकेको छ नि त। सो सिम्पली हामीले के गरिदिन मिल्छ, 180 प्लस 60मा हजुरको अब कति भयो त भन्दा यो 220 भयो, 220मा यो नेगेटिभ आउँछ। हजुरले क्यालकुलेटरमा साइन 220 हान्नुभयो भने ठ्याक्क माइनस √3/2 आउँछ। अर्को फेरि यहाँ हेर्नु त, 360 माइनस थिटा दिएको छ नि, अब थिटाको भ्यालु हामीले अलरेडी के कति निकालिसकेको छौँ 60, भनेपछि 360 माइनस 60 गर्दा कति आउँछ 300। क्यालकुलेटरमा फेरि पनि साइन 300 हान्नुभयो भने फेरि पनि नेगेटिभ √3/2 आउँछ। सो त्यही भएर पोजिटिभको लागि हामीसँग अब यो ट्रिक्स हो कि बिस्तारै बिस्तारै हजुरले के गर्नुपर्छ, थिटाको भ्यालु निकालिसके पछाडि नि पोजिटिभको लागि कहाँ कहाँ पोजिटिभ हुन्छ त्यही अनुसारले भ्यालु चेन्ज गर्नु। जस्तै कि यहाँनिर अब 180 माइनसमा पोजिटिभ हुन्थ्यो, त्यही भएर मैले थिटाको भ्यालु निकालेँ, पहिला चोर बुद्धि लगाएँ मैले 60 डिग्री मात्र निकालेँ हो, अनि 180सँग 60 माइनस गर्दै 120 निकालिदिएँ क्या, सिम्पल हो। अनि नेगेटिभ कहाँ कहाँ हुन्छ त्यो पनि थाहा छ मलाई, एउटा यहाँ नेगेटिभ हुन्छ अर्को यहाँ नेगेटिभ हुन्छ भनेपछि 180 प्लस थिटा गर्दा 220, अर्को 360 माइनस थिटा गर्दा 300 भनेपछि यो चोर बुद्धि हो, सिकाउनु त नहुने तर सिकाइहालेँ। भनेपछि हाम्रो दुइटैतिर साइन इन्भर्स अफ, अनि यसलाई चाहिँ यस्तो लेख्न पाइँदैन है, हजुरले यहाँ लेख्नुहुन्छ भने नेगेटिभ 60 डिग्री लेख्न चाहिँ पाइँदैन है, एङ्गलको भ्यालु कहिले पनि नेगेटिभमा जाँदैन। सो माइनस √3/2 छ भने हजुरले के लेख्न पर्यो भन्दा sine inverse of negative √3/2, therefore theta equals to कति कति आयो अरे, एउटा 220 अर्को 300 आयो। सो 220 एन्ड 300 आयो। तर अहिलेको हाम्रो क्वेसनमा 180 डिग्री भइदिएको भए हाम्रो यो एन्सर पनि लिन पाउँदैनथ्यौँ, यो पनि लिन पाउँदैनथ्यौँ। भनेपछि हाम्रोसँग अप्सन भनेको दुईटा मात्रै हुन्थ्यो है। सो 180 दिएको छ भने कहिलेकाहीँ साइनको केसमा दुईटा हुन्छ, अरूको केसमा एउटै एन्सर हुन्छ है। ल, so this is our answer. अहिलेको लागि चाहिँ मैले 360 लिएको छु, त्यही भएर दुइटालाई पनि राइट लगाइदिउँ। नेक्स्ट क्वेसनमा जाउँ हामी। क्वेसन नम्बर 6मा के दिएको छ हेर्नु त। If 4 cos square A minus 4 cos A plus 1 equals to 0 भनेको छ। यो चाहिँ हजुरको क्वाड्रेटिक इक्वेसन आयो। क्वाड्रेटिक इक्वेसन आयो भनेको यस्तो, यसलाई कस एलाई यदि हजुरले एक्सले रिप्लेस गरेर यो क्वेसनलाई हेर्नुहुन्छ भने के आउँछ हेर्नु त। 4 x square minus 4 x plus 1। यो त सिम्पल फ्याक्टराइजेसनको क्वेसन भएन र होइन? मल्टिप्लाई गर्दा 4, प्लस गर्दा 4, 2 2 जा 4, 2 प्लस 2 4 मिल्यो नि त। त्यसरी गर्नुपर्छ। सो अब हामीलाई गिभन के दिएको छ हेरौँ त। गिभन दिएको छ 4 cos square A minus 4 cos A plus 1 equals to। यो यस्तो योभन्दा बढी कम्प्लेक्स क्वेसन चाहिँ सोध्दैन, यत्तिकै क्वेसन सोध्ने भनेको यसरी नै घुमाउने हो हजुरहरूलाई, हजुरहरू घुमिराख्नुहुन्छ। ल अब हेर्नु, यहाँ एलसिएम लिँदा के अरे एलसिएम भन्दा मिड टर्म स्प्लिट गर्दाखेरि के लेख्न मिल्छ? 4 कस स्क्वायर ए भयो माइनस यो कस ए को ठाउँमा कस ए नै राखौँ, अनि यहाँनिर राखौँ कति भन्दा 4को ठाउँमा राखौँ 2 प्लस 2, पछाडिको प्लस 1 भइहाल्यो, इक्वल्स टु 0। यो अर लेख्न चाहिँ बिर्सिनु भएन। अब यहाँनिर भयो 4 cos square A minus cos एले यहाँ मल्टिप्लाई गर्दा माइनस 2 कस ए, फेरि minus plus minus 2 cos A plus 1 equals to 0 भयो। अगाडिकोबाट 2 कस ए कमन लिन मिल्छ। यो अगाडिको यो ग्रुपिङ मेथडबाट हेर्नुभयो भने यहाँ 2 कस ए कमन लिन मिल्छ। यो 4बाट एउटा 2 आयो, एउटा 2 बाँकी, दुईवटा कसबाट एउटा कस आयो, एउटा कस बाँकी, 2 cos A minus 1। यहाँ कमन केही पनि छैन भनेपछि 1 आउने भयो। जब केही कमन छैन भने 1 आउँछ, माइनस 1 इक्वल्स टु 0। यो भनेको यहाँ पनि 2 cos A minus 1, 2 cos A minus 1 भनेपछि 2 कस ए माइनस 1 यहाँबाट रह्यो के त भन्दा 2 कस एमा रको टर्म्स। अब पहिला कमन भएको टर्म लेख्ने, त्यस पछाडि यो रको टर्म लेख्ने, अनि यो रको टर्म लेख्ने है त, इक्वल्स टु 0। यो भनेको के हो त? दुइटै सेम सेम छ भनेपछि 2 कस ए माइनस 1को whole square equals to 0 छ। अर यसलाई हामीले के लेख्न पाइयो भन्दा direct 2 cos A minus 1 equals to 0 लेख्न पाइयो, cos A equals to 1 by 2 लेख्न पाइयो। अब फेरि दुइटातिर कसको इन्भर्स लेख्ने हो भने ए इक्वल्स टु के हुन्छ त भन्दा cos inverse of 1 by 2 हुन्छ। यो भनेको त कति हो त भन्दाखेरि ए इक्वल्स टु 60 डिग्री हो होइन। अब हामीलाई रेन्ज कति दिएको छ भन्दाखेरि 180 डिग्री दिएको छ भनेपछि यो हाम्रो एन्सर यो मात्रै हो, किनकि कस पोजिटिभ, अब यहाँ हाम्रो थिटा पोजिटिभ आएको छ नि त, यो 1 बाई 2 आएको छ भनेपछि त पोजिटिभ मात्रै छ। सो पोजिटिभ भनेको हाम्रो दुईवटा अप्सन छ, एउटा कस पोजिटिभ हुने भनेको 360 माइनस थिटामा हो, अर्को भनेको 90 माइनस थिटामा हो। 90 माइनस थिटावाला एन्सर हामीले भर्खरै निकाल्यौँ, 60 डिग्री निकालेको छौँ। 360 माइनस 60 गर्दा 300मा पोजिटिभ हुन्छ, तर हाम्रो अहिले एङ्गलको लिमिटेसन्सले गर्दाखेरि यहाँ जुन 180 डिग्री दिएको छ त्यसले गर्दा हामीले 300लाई चाहिँ लिन पाउँदैनौँ है। ल हाम्रो अब यो क्वेसनको लागि चाहिँ लास्ट क्वेसन के छ, root 3 sec theta minus 2 equals to 0 दिएको छ है। सो गिभन हामीलाई दिएको छ, त्यसलाई लेखौँ, given root 3 sec theta minus 2 equals to 0। यसलाई root 3 sec theta equals to 2 बनाऊ, sec theta equals to 2 लेखौँ। रुट 3, अब सेक थिटा भनेको 1 अपन कस थिटा लेख्न मिल्छ, त्यसलाई इक्वल्स टु 2 भयो होइन। अर गरौँ, रुट 3 इन्टु 1 भनेको रुट 3 बाई यो कस थिटालाई यतातिर मल्टिप्लाईमा जाँदाखेरि 2 इन्टु कस थिटा हुन्छ र यो 2लाई यतातिर डिनोमिनेटर मल्टिप्लिकेसनमा छ, यतातिर आउँदाखेरि डिभाइडमा आउँछ। Root 3 by 2 equals to के हुने भयो त भन्दा कस थिटा हुने भयो। दुईटातिर कस इन्भर्स लिने हो भने cos inverse of root 3 by 2 आउने भयो। हजुरको यो भ्यालु पोजिटिभ भ्यालु छ नि होइन, पोजिटिभ भ्यालु छ भने कस दुईवटा ठाउँमा पोजिटिभ हुनसक्छ। फेरि एउटा भनेको 90 माइनस थिटामा भनेको 0देखि 90 डिग्रीको बिचमा जति पनि एङ्गलहरू आउँछ त्यो सबैमा कस पोजिटिभ हुन्छ। नपत्याए हेर्नु होला त, कस 89 गरेर हेर्नुभयो भने एउटा पोजिटिभ भ्यालु नै आउँछ है। सो कस 0 भनेको त 1 भइहाल्यो, कस 89 भन्नुभयो भने हजुरको एउटा पोजिटिभ भ्यालु, नेगेटिभ आउँदैन। तर कस 91 गर्ने बित्तिकै हजुरको नेगेटिभ भ्यालु आउँछ, यसले भन्न खोजेको त्यो। So cos inverse root 3 by 2 भनेको छ, क्यालकुलेटरमा हजुरले सिफ्ट कस गरेर यो भ्यालु निकाल्नुभयो भने हजुरको कति डिग्री आउँछ भन्दाखेरि 30 डिग्री आउँछ। So theta equals to 30 degree हाम्रो एन्सर हो। अर्को 360 माइनस 30 गर्दा 330 हुन्छ, तर एङ्गलको लिमिटेसन हामीसँग 90 डिग्रीसम्म मात्रै छ। So this is very out of the equation होइन। ल।
सो क्वेसन नम्बर 16को सी पनि हामीले सक्यौँ, ट्रिगोनोमेट्रीको क्वेसन्स पनि हामीले सकियो। अब हामी क्वेसन नम्बर 17मा चाहिँ भेक्टरको क्वेसन्सहरू गर्छौँ। भेक्टरमा लगभग हाम्रो 8-9वटा क्वेसन्स, कतिवटा क्वेसन्स छ, will do that questions. अनि क्वेसन नम्बर 7 भेक्टरको पनि फेरि अब दुईवटा सेक्सन्स हुन्छ, त्यो हामी अर्को भिडियोमा डिस्कस गरौँला। So this much for today.